नमस्कार, आजको भिडियोमा हामी राष्ट्रिय परिचय पत्रको नम्बर कसरी पत्ता लगाउने भन्ने विषयमा, यस विषयमा सम्पूर्ण कुरा सिक्नेछौँ। अहिले राष्ट्रिय परिचय पत्र चाहिँ सम्पूर्ण कुरामा लागू भइसकेको कारणले चाहिँ पेन्सन खाने, सामाजिक सुरक्षा भत्ता खाने र अन्य विभिन्न प्रयोजनको लागि पनि विभिन्न ब्याङ्कहरूले र अन्य कार्यालयहरूले पनि सबै व्यक्तिहरूको चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर मागिरहेको छ। यदि तपाईँले राष्ट्रिय परिचय पत्रको लागि फर्म भरिसक्नु भएको छ र तपाईँको यदि आवेदन नम्बर छ र तपाईँकोमा राष्ट्रिय परिचय पत्रको नम्बर आएको छैन भने तपाईँको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनसक्छ। यदि तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर तपाईँले प्राप्त गर्नुभएको छैन भने तपाईँले भिडियो पुरै हेर्नुहोस्। तपाईँलाई म आज यस भिडियोमा राष्ट्रिय परिचय पत्रको नम्बर पाउने दुईवटा तरिका सिकाउन गइरहेको छु। जुन तरिकामा चाहिँ एउटामा तपाईँले राष्ट्रिय परिचय पत्रको फर्म भर्दा पाउनुभएको आवेदन नम्बरको सहायताले तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्नुहुनेछ भने, अर्को यदि तपाईँले राष्ट्रिय परिचय पत्रको चाहिँ आवेदन नम्बर हराउनु भएको छ भने तपाईँले चाहिँ आफ्नो नागरिकताको मद्दतले पनि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई म यस भिडियोमा दुवै तरिका सिकाउँछु, जुन तरिका प्रयोग गरेर तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ इजिली प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले भिडियोलाई लाइक गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज तपाईँलाई म मोबाइल फोनबाट अथवा ल्यापटपबाट तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर कसरी प्राप्त गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिने गइरहेको छु। तपाईँले परिचय पत्रको नम्बर पत्ता लगाउन सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल फोन अथवा ल्यापटपमा क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। तपाईँलाई मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, जुन चाहिँ राष्ट्रिय परिचय पत्र हेर्नको लागि तपाईँले त्यहाँ डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ। त्यो तपाईँले लिङ्कमा क्लिक गर्ने बित्तिकै यो किसिमको आउँछ इन्टरफेस। जहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर नागरिकताको सहायताबाट खोज्न सक्नुहुन्छ। यो एकदम इजी र बेस्ट प्रोसेस छ। तपाईँले यदि राष्ट्रिय परिचय पत्रको आवेदन नम्बर हराउनु भएको छ भने तपाईँले नागरिकताको आधारमा तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर पत्ता लगाउन सक्नुहुन्छ। यहाँनिर सिम्पल छ, तपाईँको चाहिँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। सिम्पल तपाईँले चाहिँ यसमा चाहिँ आफ्नो नाम, आफ्नो डेट अफ बर्थ र तपाईँले नागरिकता इस्यु भएको डेट हालेर तपाईँले चाहिँ त्यो क्याप्चा इन्टर गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो फोटोसहित राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईँले यहाँनिर आफ्नो पुरा नाम लगाउनु पर्ने, तपाईँले नेपालीमा अथवा इङ्ग्लिसमा जो पनि टाइप गर्न सक्नुहुन्छ। मैले इङ्ग्लिसमा टाइप गर्न गइरहेको छु। तपाईँले यहाँनिर आफ्नो नाम टाइप गरिसकेपछि सिम्पली चाहिँ तपाईँले यहाँनिर चाहिँ अब टाइप गर्न सक्नुहुन्छ आफ्नो डेट अफ बर्थ। तपाईँको चाहिँ आफ्नो नागरिकता भएको डेट अफ बर्थ तपाईँले चाहिँ टाइप गर्न सक्नुहुन्छ र सिम्पली तपाईँले चाहिँ आफ्नो आफ्नो नागरिकता इस्यु भएको डेट तपाईँले यहाँनिर चाहिँ आफ्नो इन्टर गर्नुपर्ने हुन्छ, जुन चाहिँ नागरिकताको पछाडिपट्टि हुन्छ। त्यहाँनिर सिम्पल तपाईँले चाहिँ आफ्नो नागरिकतामा भएको डेट यहाँनिर लगाउनुहोस्। तपाईँले आफ्नो नाम, डेट अफ बर्थ र तपाईँले चाहिँ यहाँनिर नागरिकताको इस्यु भएको डेट, नागरिकता जारी भएको डेट हालिदिइसकेपछि तपाईँले यहाँनिर सिम्पल एउटा क्याप्चा इन्टर गर्नुपर्ने हुन्छ। क्याप्चामा भए अनुसारको तपाईँले सेम चाहिँ इन्टर गर्नुपर्ने हुन्छ, जुनमा तपाईँले मिस गर्न मिल्दैन। मिस गर्नुभयो भने तपाईँले फेरि ट्राई गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले ट्राई गरिसकेको छु टाइप र म यहाँनिर चाहिँ अब सर्च गर्न गइरहेको छु। सर्च गर्ने बित्तिकै तपाईँको यदि राष्ट्रिय परिचय पत्र बनिसकेको छ, तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ स्क्रिन यहाँ डिस्प्ले हुन्छ फोटोसहितको। यहाँनिर सिम्पल तपाईँको सम्पूर्ण विवरण पनि तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। यो हो राष्ट्रिय परिचय पत्रको नम्बर र तपाईँको विवरण। तपाईँलाई मैले चाहिँ यसमा चाहिँ मेरो सेक्युरिटी पर्पजको कारणले के विवरण छोपेको छु भने तपाईँको चाहिँ सम्पूर्ण रूपमा यसरी तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको विवरण हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो र एकदम बेस्ट उपाय हो। तपाईँलाई मैले यसको लिङ्क दिएको छु डिस्क्रिप्सनमा। त्यो लिङ्कमा गएर तपाईँले चाहिँ यसलाई क्लिक गरेर यो वेबसाइट ओपन हुन्छ, त्यहाँनिरबाट तपाईँले डाइरेक्ट चाहिँ आफ्नो नागरिकताको डिटेल लगाएर तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर प्राप्त गर्न सक्नुहुन्छ। यो बाहेक अर्को चाहिँ तपाईँले गुगल ओपन गर्नुपर्ने, त्यहाँनिर गुगलमा तपाईँले DONIDCR type गर्नुपर्ने हुन्छ। तपाईँले DONIDCR type गर्ने बित्तिकै सिम्पली आउँछ यो किसिमको इन्टरफेस। तपाईँले चाहिँ यहाँनिर चाहिँ डाइरेक्ट सिटिजन पोर्टलमा पनि क्लिक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यदि यो चाहिँ राष्ट्रिय परिचय तथा यो चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको अफिसियल वेबसाइट हो। तपाईँले त्यहाँनिर चाहिँ सिटिजन पोर्टलमा क्लिक गर्न सक्नुहुन्छ। सिटिजन पोर्टलमा क्लिक गर्ने बित्तिकै आउँछ एक किसिमको इन्टरफेस। तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको अवस्था जाँच भनेर चाहिँ यहाँनिर अप्सन छ, तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सिम्पली चाहिँ यहाँनिर चाहिँ आफ्नो चाहिँ राष्ट्रिय परिचय पत्रको आवेदन नम्बर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। जुन आवेदन नम्बर तपाईँले चाहिँ फर्म फिलअप गर्दा प्राप्त गर्नुभएको छ भने त्यहाँबाट तपाईँले जाँच गर्न सक्नुहुन्छ। यदि तपाईँसँग परिचय पत्रै नम्बर छ भने तपाईँले यहाँनिरबाट नम्बर लगाएर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अब सिम्पली यहाँ चाहिँ अब आफ्नो क्याप्चा इन्टर गर्नुपर्ने हुन्छ। यो क्याप्चालाई तपाईँले चाहिँ इन्टर गरिसकेपछि त्यो क्याप्चाको आधारमा क्याप्चालाई तपाईँले चाहिँ इन्टर गरेर चाहिँ तपाईँले खोज्नुहोस्मा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ सिम्पली तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो प्रोसेस मोबाइल फोन अथवा ल्यापटप दुवैमा गर्न सक्नुहुन्छ। तपाईँलाई मैले बताएको दुईटै प्रोसेस चाहिँ एकदम महत्त्वपूर्ण छ। तपाईँलाई चाहिँ मैले दुवैको लिङ्क डिस्क्रिप्सनमा लगाइदिएको छु, त्यहाँबाट क्लिक गरेर तपाईँले चाहिँ डाइरेक्ट चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर प्राप्त गर्न सक्नुहुन्छ। बेस्ट र इजी अप्सन रहेको छ।